महेश बस्नेतज्यू सिन्धुली आउनु भइसकेपछि, गइसक्नु भएपछि तपाईँले भनिहाल्नु एउटा सानो भिडियो क्लिप चाहिँ होइन मिडियाहरूले हाल्नु भएको थियो, तपाईँले केही उहाँको बारेमा केही भन्नुभएको थियो होइन, त्यहाँ मुनि मैले कमेन्ट पनि हेरेँ, तपाईँले पनि कत्तिकै हेर्नुभयो होइन, मैले चाहिँ हेरेको थिएँ।
अच्छा, कमेन्ट चाहिँ हेर्न भ्याइनँ मैले।
अनि त्यहाँ चाहिँ कस्तो भने तपाईँले उहाँलाई गुन्डा भनिरहँदाखेरि अनि त्यहाँ मुनि कमेन्ट हेर्दै थिएँ क्या मैले, अब तपाईँलाई पनि केहीले राजन दाहाल पनि गुन्डा हो भन्ने, उतातिर महेश बस्नेत पनि गुन्डा भन्ने होइन। अब यो चाहिँ कसरी यसलाई चाहिँ हामी अरू जनताले चाहिँ बुझ्ने क्या, यो उसले उसलाई उसले उसलाई, तपाईँलाई पनि त आयो त्यहाँ प्रतिक्रिया होइन?
होइन, ठिक छ। होइन, स्वाभाविकले हरेक व्यक्तिको बुझाइमा फरक फरक दृष्टिकोण हुने स्वाभाविक हो। व्यक्तिलाई बुझ्ने विषयमा नि व्यक्तिको बुझाइ पनि फरक हुने गर्छ। अब मैले दावाका साथ भन्छु, अब म शान्ति प्रक्रियामा आइसकेपछि मैले गुन्डागर्दी नियन्त्रणमा भूमिका त निर्वाह गरेको छु, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। सिन्धुलीमा नि म सिन्धुलीमै आउँदाखेरि आएकै 2 दिनमा होइन, त्यो पनि हाटे चौरमै गोली चलेको मेरै आँखाले देखा हो, दुईतर्फका गुन्डाहरूको बिचमा होइन। प्रहरीले पक्रियो भनेको यहाँ चाहिँ माथि रोडमा नआउँदै छोडिदिए पनि देखेकै हो होइन। गुन्डागर्दी चाहिँ सामान्य थिएन। समाजलाई कमसेकम गुन्डागर्दी मुक्त गर्नुपर्छ भन्ने अभियानको नेतृत्व मैले गरे जस्तो अनुभूति मैले गर्छु, त्यो त जनताले गर्ने कुरा हो। राजनाले गुन्डागर्दी गरौँ कि या गुन्डागर्दीलाई नियन्त्रण गरौँ सिन्धुलीमा अथवा अरू देश शान्ति प्रक्रियामा आइसकेछिन् होइन। मैले भोजपुर, सोलुखुम्बु अथवा रामेछाप, सिन्धुली हुँदै देशव्यापी रूपमा हाम्रो भ्याइ उपत्यकासम्म सकेसम्म गुन्डागर्दी नियन्त्रण गर्ने, जसले जनतालाई अलि बढी चाहिँ दबावमा राखेर होइन आफू चाहिँ वैयक्तिक सम्पत्ति आर्जन गर्ने, लुटपाट गर्ने, आतङ्कमा चाहिँ आतङ्क सृजना गर्ने जुन परिस्थिति थियो त्यो परिस्थितिमा हामीले प्रतिवादै गरे हो। यहीँ पनि तपाईँले देख्नुहुन्छ धेरै झडपहरू गर्दा चुरेमै लगेर 48 घन्टा चाहिँ गुन्डागर्दी गर्नेहरूलाई नियन्त्रण गरेको कुरा थाहा छ, मुद्दा चलेको थाहा छ, यहीँ पनि परिरहेको हो। त्यस कारण गुन्डागर्दी गर्ने भने चाहिँ जनतालाई दुःख दिने हो, जनतालाई सुरक्षा दिन होइन, गुन्डागर्दीहरूलाई नियन्त्रण गर्ने भन्ने फरक कुरा हुन्छ। त्यस कारण गुन्डागर्दी नियन्त्रण गर्ने प्रक्रियामा मेरो भूमिका छ, गुन्डागर्दी गर्ने विषयमा मेरो भूमिका छैन। जहाँसम्म महेशजीहरू त अब आएर त्यत्रो शहीद गेटमा एउटा सामान्य कार्यक्रममा आएर उहाँहरूले गोली चलाउनु भयो, 53 राउन्ड गोली चलाउनु भयो मेरो विरुद्धमा, चार चारवटा चाहिँ बस, दुईवटा तिनवटा बोलेरो आएको। त्यसपछि मैले सबै उहाँ लगायत सबैलाई गिरफ्तार गरेर बाँधेर राखेर पत्रकार सम्मेलन गरेर प्रहरीलाई माउजर, पेस्तोल, खुँडा खुकुरी, तरबार, रड बुझाएर निस्किया मान्छे म जिउँदैछु नि। अनि गोली चलाउने गुन्डा हुन्छ कि गोली चलाउनलाई नियन्त्रण गर्ने गुन्डा हुन्छ? हात हतियारहरू मैले त बोके होइन, प्रहरीलाई बुझायो नि त मैले। त्यस कारणले गर्दा घटनाक्रमले के पुष्टि गर्छ भने मेरो भूमिका गुन्डागर्दी नियन्त्रणमा छ, महेशजीको भूमिका गुन्डागर्दी गर्नेमा छ भन्ने हामीलाई लाग्छ। तर यसको न्यायाधीश चाहिँ को हुन्छ? जनता हुन्छ फेरि होइन। जनताले जे चाहिँ अब देख्छ त्यही नै सत्य हुन्छ। अब हामीले कयौँ कुरा जनतालाई देखाउनुपर्छ, कयौँ कुरा जनताले देख्छ। त्यस कारणले गर्दा गुन्डागर्दी नियन्त्रणमै मेरो भूमिका छ। गुन्डागर्दी गर्ने चाहिँ हाम्रो चरित्र पनि होइन, होइन, हाम्रो पृष्ठभूमि पनि होइन, पृष्ठभूमि पनि छैन, हाम्रो विरासत पनि होइन। निश्चित राजनीतिक उद्देश्यसहित मैले कलम कपी छोडेर, क्याम्पस छोडेर चाहिँ म युद्धमा हिँडेको मान्छे 52 सालको सुरुदेखि नै जेल यातनाका हतकडी मतलब चाहिँ सबै बेहोरेरै आएको हो। त्यस कारणले गर्दा निश्चित राजनीतिक उद्देश्यसहित समाजवाद प्राप्तिको लक्ष्यमा प्रतिबद्ध भएर कि मुक्ति कि मृत्यु भन्ने कसम खाएरै हिँडेको एउटा क्रान्तिकारी सिपाही भएको नाताले हाम्रो पृष्ठमा गुन्डागर्दी होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति आफूलाई कुर्बानी गर्ने प्रतिबद्धता सङ्कल्पसहित अगाडि बढेको त्यो बेलाको जेनजी भनौँ न, म 16-17 वर्षमै हामीले बन्दुक उठायौँ, हिँड्यौँ। भले यहाँसम्म आउँदाखेरि हाम्रो भूमिकाले नै यो मुलुक यहाँसम्म आएको छ। अझै चाहिँ हाम्रो भूमिका अझ बलशाली हुनुपर्छ। राष्ट्र र जनताको पक्षमा, जनताको विकास समितिको पक्षमा, सुशासन समिति र सामाजिक न्यायको पक्षमा सकेसम्म सकारात्मक योगदान गर्ने होइन, जनतालाई सके सुख दिने, जनताको सेवाबाट प्राप्त हुने सुख नै श्रेष्ठतम सुख हो भन्ने मान्यतालाई हामी मार्क्सवादी मान्यतालाई अङ्गीकार गर्छौँ। जनताको सेवामा निशर्त र निस्वार्थ लाग्ने, जनतालाई कसैले दुःख दिन्छ भने त्यो दुःख दिनेहरूलाई चाहिँ के भन्छ अनुशासनको दायरामा ल्याउनुपर्छ। अराजकतालाई अनुशासनको दायरामा ल्याउने प्रक्रियाको पहल कदमी नेतृत्व चाहिँ मैले गर्दै आएको छु। तर अराजकता सृजना गर्ने प्रक्रियाको नेतृत्व चाहिँ मबाट हुँदैन। प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ, त्यति नै हो।
अब यो हामीले देख्दाखेरि चाहिँ तपाईँ र महेश बस्नेत बिचको धेरै द्वन्द्व रहेछ भन्ने देखिन्छ। यो चाहिँ कहिले के कारणले त्यस्तो केही छ भनेदेखि एकअर्कालाई यो जहिले चाहिँ भनिरहने होइन, त्यस्तो केही घटना थोरै त यहाँले काहीँ मैले भिडियोमा देखेको पनि थिएँ, यो पहिला पहिलाका कुराहरू थियो, सुनकोसीका कुराहरू थियो, थोरै त्यो पनि जोडिदिनु न त।
अब यस्तो छ, शहीद गेटमा उहाँहरू आउनुभयो, मेरो गाउँ हो त्यहाँ। उहाँहरू झडप गर्ने 29 जिल्लाका पछि मैले मलाई याद छ 2066 साल माघ 15 गतेको घटना हो त्यो होइन। म एउटा कार्यक्रममा इलाकाको कार्यक्रममा गएको थिएँ।
66 साल।
पछि उहाँहरू हामी 22-23 जना थियौँ, उहाँहरू 500 हुनुहुन्थ्यो, 400-500 हुनुहुँदो रहेछ। पछि हामीले नियन्त्रणमा लिएपछि थाहा भयो।
ए।
त्यस कारणले गर्दाखेरि हामी सानो सङ्ख्यामा बसिरहेको ठाउँमा पछि बाँच्दाखेरि 29 जिल्लाका युथ फोर्सका जिल्ला अध्यक्षहरू मैले चाहिँ पछि परिचय गर्दा थाहा भयो। भनेपछि देशैभरिबाट टप मस्ट चाहिँ गुन्डाहरू लिएर लड्न त उहाँ आउनुभयो, म गुन्डु गएको होइन नि त। उहाँ गुन्डुबाट त सुनकोशी जहाँ मेरो घर हो उहाँ लड्न आउनुभयो नि त। लड्न मात्र आउनु भएन, उहाँले त्यो 53 53 राउन्ड गोली चलाउनु भयो नि त मेरा विरुद्धमा हो। मैले त म सहजतापूर्वक मेरो म्याडम चाहिँ रह्यो, अहिले उपाध्यक्ष हुनुभएको थियो पहिले त्रिभुवन मुक्तानलाई, के छ बाहिर बुझ्न जानुहोस् त भनेर बाहिर पठाउने बित्तिकै गोली चलेपछि म निस्किआयो घरबाट। उहाँहरूलाई गोली हाने, गोली हानिरहेछन् हाम्रो रामेछापको तत्कालीन युथ फोर्सको जिल्ला अध्यक्ष शेरबहादुर तामाङ होइन। पछि म नि निस्किने बित्तिकै तुरुन्तै उहाँलाई नियन्त्रणमा लिएर उहाँहरूको हातमा भएको पेस्तोल हामीले खोस्यौँ। त्यहाँबाट सुरु गरेर पेस्तोल खोज्न अलि माथि गएपछि महेशजीहरूले चलाउन थाल्नु, महेशजी अघिल्लो गाडी हुनुहुँदो रहेछ, त्यही गाडीमा केशव देवकोटाको पनि हुनुहुँदो रहेछ। अलिक बढी केशव देवकोटाको मलाई थाहा छ कि उहाँ अब प्रत्यक्षदर्शी नै हुनुभयो। पछि नियन्त्रणमा लिने प्रक्रियामा केशव कमललाई नियन्त्रणमा लियौँ हामीले। महेश कमललाई त्यहाँ लामो समय उहाँले गोली चलाउनु भयो, हामीले मारेर ढुङ्गामुढा गऱ्यौँ, गर्दै जाँदा झन्डै 1.5-2 घन्टा। त्यो बेलामा प्रशासन पनि मिलेको रहेछ। संयोगले अहिले कमरेड भीम रावल पनि गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, अहिले हाम्रो पार्टीमै हामी सँगै छौँ। र कमरेड भीम रावल गृहमन्त्री भएको नाताले प्रशासनकै मिलोमतोमा मैले प्रशासनलाई सिडिओ र डिएसपीलाई, तत्कालीन डिएसपीलाई उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूको अलिकति गुन्डागर्दी गर्ने कुरा हतियारसहित आउनु भएको छ भने मलाई चाहिँ त्यहाँ ड्राइभरले रिपोर्ट गर्नुभएको थियो, उहाँहरू सबैसँग पेस्तोल छ, माउजर छ, खुँडा खुकुरी छ, राजनालाई मार्ने भनेको छन्, हजुर साइड लाग्नुहोस् भनेर गाडीको ड्राइभरले पिछा फेरि बाहना मलाई भनिसकेपछि अनि मैले प्रशासनलाई जानकारी गरेँ, उहाँहरूको यो तरिकाबाट आउँदै हुनुहुँदो रहेछ, तपाईँहरूले कमसेकम सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। हुन्छ हजुर भन्नुभयो, तर गौँटे खोलामा बसो प्रहरी लगातार झन्डै 1.5-2 घन्टाको भिडन्तमा प्रहरी आएन। उहाँहरूलाई के पराएर छ, राजन दाहाललाई सिद्ध्याउँछन् त्यहाँ, त्यसपछि जाउँला। परिस्थिति उल्टो भइदियो फेरि राजन दाहालको टोलीले नै उहाँहरूलाई बाँधेर नियन्त्रणमा लिएर होइन बसेपछि अनि प्रशासन आएको छ, प्रहरी आएको छ भनेपछि प्रहरीलाई पनि जानकारी थियो होइन, राजन दाहाललाई अलिकति तल आउने समय दिनुहोस् भनेर सायद गृह प्रशासनले भने आउनुपर्छ। त्यसो नभए त प्रहरीलाई मैले जानकारी गराएको त टाइममै आउँथ्यो, सिडिओ र डिएसपी दुईजनालाई जानकारी गराएको छ मैले। त्यो कारणले गर्दाखेरि त्यो घटनामा चाहिँ नियोजित थियो, नियोजित यस कारणले थियो, उहाँहरू आक्रमण गर्न आउनुभयो, हतियारसहित आउनुभयो, गुन्डाहरू बोकेर आउनुभयो, मैले प्रतिवाद गर्ने कि त्यो घटनामा म मर्नु पर्थ्यो। पछि मलाई मुद्दा लगाइयो भने गिरफ्तार वारेन्ट गरियो होइन, झन्डै रमाइलो पनि छ, 2-2.5 महिना म बाहिर भूमिगत पनि बसेँ। त्यसपछि सिधै सिडिओ कार्यालयमा नयाँ सिडिओ र नयाँ डिएसपी, मलाई याद छ रूप नेउपाने भन्ने डिएसपी, सिडिओ नयाँ आइसकेछन्, राजन दाहाललाई गिरफ्तार गर्ने भने चाहिँ गिरफ्तार गर्नुहोस्। सिधै म गएँ, गिरफ्तार मलाई गर्ने कि जसले हतियार बोक्छ त्यसलाई गिरफ्तार गर्ने कि प्रतिवाद गर्ने गिरफ्तार गर्ने, म मर्नु पर्थ्यो त्यहाँ, गोली त उहाँहरूले चलायो, हतियार उहाँहरूले ल्याएको, लड्न उहाँहरू आएको, मेरो गाउँमा आएको, मेरो घरमा आएको, अनि के म मर्नु पर्थ्यो? हो, मैले त्यहाँ प्रतिवाद गरेँ। हो, प्रतिवाद गर्दाखेरि हामी सानो टिमले ठुलो टिमलाई नियन्त्रण लिनु त त्यो युद्ध कलामा त स्वभावले हामी पोख्त छौँ है। उनीहरूले चलाएका गोली लागेन, हामीले हिर्काएका ढुङ्गा लाग्यो नि त, किनभने गोली चलाउन त उहाँहरू त पोख्त हुनुहुन्थ्यो, बोक्न चाहिँ पोख्त हो। गुन्डागर्दीहरूको भूमिका के हुन्छ भने गोली हतियार बोक्ने तर्साउने, हतियार चलाउन नजान्ने, तिग्रा पाखुरा देखाउने, लड्न नजान्ने, त्यो त गुन्डाहरूको चरित्र हुन्छ। त्यो चरित्र बारेमा म जानकार नै थिएँ। सचेतन ढङ्गले होइन पहल कदमै नेतृत्व लिएको कारणले गर्दा महेशजी लगायतका केशव कौडनी कब्जामा पर्नुभयो त्यो मामलामा। अलिअलि उहाँ केशव कौडीलाई बचाउँदा मेरो 13 टाँका लागेको छ टाउकामा, महेशजीलाई बचाउँदा मैले ढुङ्गा खाएको छु देवकोटा कौडीलाई।
केशव देवकोटा।
महेश बस्नेतलाई कसैले नचिन्ने, चिने मैले। अनि मैले के भने अब गाडीभित्र बस्नु भएको थियो, निस्किँदै ननिस्किने भएपछि घिसार्न भित्र जाने क्रममा अब मैले केशव कौडी हुनुहुन्छ सोध्नु होला, केशव कौडीलाई भने तपाईँलाई चिन्छन् साथीहरूले, मार्छन् अहिले यत्रो समय गोली चलाउनु भयो, तपाईँले के गर्नुहोस् भन्दाखेरि मुख छोप्नुहोस् भने। केशव कौडीले भन्नु मेरो त रुमाल छैन। अनि मैले भने यही गाडीको सिट च्यात्नुहोस्, चोप्नुहोस्, मुख छोप्नुहोस् भनेपछि उहाँले गाडीको सिट च्यातेर मुख छोपेर केशव कौडी निस्किनु भयो। महेशजीको रुमाल रहेछ, रुमालले मुख बाँध्नुहोस् न त चिनेस् त तपाईँलाई पनि ठटाउँछन् भने स्वभावले बाहिर निस्किने थियो। अलिअलि कुटाइ महेशजीले अलिकति खानुभयो, केशवजीलाई त अलि अलि पर हिँडेपछि उहाँको हिँडाइले थाहा पाइगयो कि यो केशव रहेछ भन्ने, हिँडाइले थाहा पाए। त्यसपछि उहाँहरूलाई हामीले आखिर नियन्त्रणमा लिइसकेपछि चाहिँ सुरक्षा दिनुपर्छ। उनीहरूले त जे गरे, हामी त युद्धको नियम पालना गर्दै आएका, नियन्त्रणमा लिएपछि हामी सिडिओ डिएसपी हिजो चाहिँ युद्धमा प्रहरीलाई त हामीले केही गर्दैन थियौँ, सकुशल रिहा गर्थ्यौँ भने होइन। हामीले के भन्यौँ भने अब उहाँहरू हाम्रो नियन्त्रणमा आउनुभयो, अघिसम्म गोली चलाउनु भएको थियो, अब हाम्रो नियन्त्रणमा आउनुभयो, हतियार चाहिँ हामीले कब्जा गर्ने होइन, तर उहाँहरूले केही नगर्ने भनेर हामीले सहजतापूर्वक गुठबजार माध्यमिक विद्यालयमा लगेर पत्रकार सम्मेलन गरेर हतियार बुझाएर प्रहरीलाई यो 500 जो बाँधेका तिग्रे थिए त्यसलाई बुझाएर पठाएको। भनेपछि त्यो सुनकोसीको घटनामा, शहीद गेटको घटनामा मेरो के गल्ती भयो त? म लड्न गुन्डु गएर चाहिँ उहाँहरूसँग झडप गरे भए चाहिँ मेरो गुन्डागर्दी हुन्थ्यो होइन। उहाँदेखि सबै देशैभरिका गुन्डा बोकेर मसँग लड्न आयो हुनाले त्यहाँ चाहिँ के भने महेशीको गुन्डागर्दी हो, मेरो होइन। मैले त प्रतिवाद गरेँ, प्रतिरोध गरेँ, आफ्नो आत्मरक्षा जसले नै गर्छ मार्न आइसकेपछि त्यसलाई प्रतिरक्षालाई गुन्डागर्दी गर्ने कि भन्ने भने लड्न आउने गुन्डा हो कि होइन बच्नको निम्ति प्रतिवाद गर्ने, प्रतिरोध गर्ने गुन्डा हुन्छ।